शेरबहादुर देउवालाई आभार व्यक्त गर्ने कांग्रेसको निर्णय। आयोगको निर्णय विरुद्ध भोलि अदालत जाँदै देउवा पक्ष। निर्वाचन सामग्री आपूर्तिका लागि आयोगमा 13 सेवा प्रदायक संस्था सूचीकृत। रास्वपाले बोलायो केन्द्रीय समिति बैठक। सञ्चार मन्त्री खरेल पनि चुनाव लड्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेपाली कांग्रेसले निवर्तमान सभापति शेरबहादुर देउवाले लामो समयसम्म पार्टीको नेतृत्व गरेकोमा आभार व्यक्त गरेको छ। विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिको दोस्रो बैठकले देउवालाई आभार व्यक्त गर्ने निर्णय गरेको हो। शेरबहादुर देउवाज्यूले लामो समयसम्म पार्टीको नेतृत्व लिनुभयो, उहाँप्रति हार्दिक आभार गर्ने निर्णय बैठकले गरेको छ। बैठकको निर्णय सुनाउँदै प्रवक्ता देवराज चालिसेले भने उहाँबाट अभिभावकीय भूमिका निर्वाह गर्नुहुने विश्वास बैठकले लिएको छ। पार्टी सभापति गगन थापाको नेतृत्वमा नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा पार्टीको बैठक बसेको थियो। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई आधिकारिकता प्रदान गरेपछि रुष्ट बनेको शेरबहादुर देउवा पक्षले आयोगको निर्णय अस्वीकार गर्दै सर्वोच्च अदालत जाने निर्णय गरेको छ। शनिबार बसेको देउवा पक्षीय केन्द्रीय सदस्यको बैठकले निर्वाचन आयोगको निर्णय अस्वीकार गर्दै यस्तो निर्णय गरेको नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बैठकले आयोगको यो निर्णय अवैधानिक, एकतर्फी र दूषित मनसायबाट प्रेरित भएको बताएको उनले बताए। बैठकपछि निर्णय सुनाउँदै उनले देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई आयोगको उक्त निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश भएको बताए। उनले भने उपस्थित संख्या समेत नहेरी एकतर्फी रूपमा गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको यो बैठक ठहर गर्दछु। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो। नेता महतले निर्वाचन आयोगले आफूहरूलाई आफ्नो पक्ष राख्ने मौका समेत नदिएको गुनासो गरे। आयोगले हामीलाई बोलाउँदा पनि बोलाएनन्, हाम्रो पक्षलाई बोलाएर सुन्ने औपचारिकता पनि पूरा गरेनन्। महतले भने नजिर, विधान र निर्वाचन सम्बन्धी कानुनको पालना नगरी अन्यायपूर्ण निर्णय गरियो। साथै उनले आयोगको निर्णय विरुद्ध कानुनी र राजनीतिक दुवै लडाईँ लड्ने बताउँदै भोलि आइतबार सर्वोच्च अदालत जाने तयारी रहेको जानकारी दिए। महतले भने सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। भोलि हामी यसको खिलाफमा सर्वोच्च जान्छौँ। निर्वाचन आयोगले हिमाली तथा उच्च हिमाली क्षेत्रमा मतपत्र लगायतका सामग्री ढुवानी गर्नका लागि विभिन्न 13 व्यावसायिक संस्था सूचीकरण गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री, मतपत्र तथा अन्य आवश्यक सामग्री ढुवानीका लागि कुरियर सेवातर्फ दुईवटा फर्म छनौट गरेको हो। आयोगका अनुसार यसरी छनौट भएका व्यावसायिक फर्ममा साझा कुरियर एन्ड कार्गो र ट्रान्स एयर इन्टरनेसनल लजिस्टिक प्राली रहेका छन्। आयोगले हेलिकप्टर सेवातर्फ पनि फर्म वा कम्पनीलाई सूचीकृत गर्न आग्रह गरेको भए पनि कुनै पनि फर्मले दर्ता गराएका छैनन्। यस्तै ट्रक तथा कन्टेनर सेवा उपलब्ध गराउनका लागि 11वटा फर्म सूचीकरण भएका छन्। आयोगले गत पुस 17 गतेको सार्वजनिक सूचनाका आधारमा प्राप्त भएका निवेदनलाई तोकिएको शर्त र वार्षिक औसत कारोबारको आधारमा मूल्याङ्कन गरी ती सेवा प्रदायक फर्मलाई सूचीकृत गरिएको जानकारी दिएको छ। ती सेवा प्रदायक संस्थालाई आयोगले निर्वाचन सामग्री आपूर्तिका लागि परिचालन गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। आइतबार दिनको 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने गरी केन्द्रीय कमिटी बैठक आह्वान भएको हो। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धीमा छलफल हुने बताइएको छ। पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेद्वार चयनबारे सो बैठकमा छलफल हुने बताइएको छ। निर्वाचन आयोगले आगामी माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी पेश गर्न समय तोकेकोले राजनीतिक दलहरू उम्मेद्वार चयनमा व्यस्त छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफू उम्मेद्वारका रूपमा मैदानमा उत्रिने घोषणा गरेका छन्। शनिबार ललितपुरको महालक्ष्मी स्थानमा आयोजित नेपाल पत्रकार संघको एसोसिएट प्रदेश समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री खरेलले आगामी चुनावमा प्रत्यक्ष रूपमा जनप्रतिनिधि बन्ने इच्छा रहेको बताएका हुन्। अब हुने निर्वाचनमा काहीँ न काहीँबाट प्रतिनिधित्व गर्दै चुनाव लड्नेछु। संसदमा पुग्ने चाहना र तयारी दुवै छ, मन्त्री खरेलले भने। उनले संसदलाई कानुन निर्माणको केन्द्रका रूपमा उल्लेख गर्दै त्यही पुगेर पत्रकारको अधिकार, हित र संरक्षणका विषयमा प्रभावकारी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। तर उनले निर्वाचन लड्ने क्षेत्र र पार्टीबारे भने हालसम्म खुलासा गरेका छैनन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यतालिका तय गरिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।